विद्यार्थी नानीहरू, विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईँहरूको अघि आफ्नो कुराहरू राख्न गइरहेको छु। मेरो कुराहरू आध्यात्मिक पनि हुन्छ, मेरो कुरा धार्मिक पनि हुन्छ, मेरा कुराहरू शैक्षिक पनि हुन्छ, शिक्षा विषय पनि हुन्छ, केही स्वास्थ्य विषयमा पनि हुन्छ। शिक्षामाथि नै कुरा गरौँ भन्दैछु। हाम्रो सिक्किमको शिक्षालाई अब म यहाँनिर केन्द्रित गर्छु सिक्किममाथि। सिक्किमको शिक्षा इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ विद्यार्थी नानीहरू, हामी चाहिँ हाम्रो सिक्किम इतिहास, शिक्षाको इतिहास 100 वर्षको छ, 100 वर्षको। तर विश्वको शिक्षा इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि मिनिमम पनि 2000 वर्ष पुरानो छ। आधुनिक शिक्षाको इतिहास 2000 वर्षभन्दा पुरानो छ। र त्यसरी हामीले हेर्ने हो भनेदेखि चाहिँ हामी चाहिँ 1900 वर्ष, कम्तीको 1900 वर्ष हामी शिक्षामा पछाडि छौँ। तपाईँहरूले यो कुरा मनमा लिनु पर्यो। हामीले शिक्षाको इतिहासलाई हामीले एथेन्सकै ल्याउँ, ग्रिककै ल्याउँ, हामी प्लेटोलाई ल्याउँ, हामी एरिस्टोटललाई ल्याउँ। अब उहाँहरूकै कुरा गऱ्यो भनेदेखि चाहिँ 2200-2300 वर्ष, 2200 वर्ष हामी पछाडि छौँ। त्यस कारणले हामी कति पछाडि छौँ र हाम्रो सिक्किमको इतिहास बहुतै 100 वर्ष पछाडि छ। अनि भारतकै शिक्षा इतिहासलाई हेऱ्यो भने पनि हामी बहुतै पछाडि छौँ हाम्रो देशकैमा हेऱ्यो भनेदेखि। र त्यस कारणले हामीले बुझ्नुपर्छ कि आज 100 वर्षको सिक्किमको शिक्षा इतिहासलाई मात्रै हामीले तुलना गर्ने हो भने कि सिक्किम चाहिँ आज शिक्षाको क्षेत्रमा कति द्रुत गतिमा, कति छिटो यहाँ विकास भइरहेको छ। र सिक्किमको शिक्षा इतिहासलाई हामीले तपाईँले पढ्ने, लेख्ने, चिन्तन गर्ने, मनन गर्ने, हाम्रो खालि अब इन्डियन कन्टेक्समै हामीले गर्ने हो भने चाहिँ हाम्रो सिक्किमको शिक्षा चाहिँ सबभन्दा छिटो द्रुत गतिमा विकास भएको हामी पाउँछौँ, शिक्षाको मात्रै कुरा गर्ने। र सिक्किममा जस्तो छिटो इन्डियाको कुनै स्टेटमा पनि शिक्षा यति छिटो शिक्षाको क्षेत्रमा विकास भएको छैन। अनि हौ त्यो कुरालाई चाहिँ विद्यार्थीहरूले राम्ररी अध्ययन, मनन, चिन्तन गर्नु बहुत जरुरी छ। हामीले सबभन्दा पहिला के गर्यौँ त? कमसेकम सिक्किमको जम्मै गरिब दुखी जनताको नानीले पनि, स्कुल पढाउनु नसक्ने नानीले पनि, किताब किन्नु नसक्ने नानीको बाबुआमाले पनि, युनिफर्म किन्नु नसक्ने आमाबाबुको नानीले पनि, फिस तिर्नु नसक्ने आमाबाबुको नानीले पनि, स्कुलै पढाउनु नसक्ने आमाबाबुको नानीले पनि कमसेकम कलेजसम्म सबले फ्रीमा एजुकेसन पाओस्, सबले कलेजसम्म कमसेकम पढ्न पाओस्। र युनिफर्म किन्नु नसक्ने आमाबाबुको नानीले पनि स्कुल पढ्न पाओस्, फिस तिर्नु नसक्ने आमाबाबुको नानीले पनि स्कुल पढ्न पाओस्, कलेज पढ्न पाओस्। र जम्मै सिक्किमका नानीहरूले कमसेकम कलेजसम्म या त ग्रेजुएसनसम्म चाहिँ सिक्किममा फ्रीमा पढ्न पाओस् भनेर एउटा कलेजसम्मको एजुकेसनलाई सिक्किममा हामीले कि पढ्ने एउटा अपर्च्युनिटी, इक्वल अपर्च्युनिटी दिने काम चाहिँ हामीले गऱ्यौँ। र यो हाम्रो इन्क्लुसिभ डेमोक्रेसीको जुन चाहिँ पोलिटिक्सको एउटा प्रतिफल हो। त्यस कारणले आज तपाईँहरू जम्मै नानीहरूले बुझ्नुपर्छ, तपाईँ केमा खुसी हुने भन्दाखेरि कमसेकम कलेजसम्म फ्रीमा पढ्न पाएकोमा तपाईँहरू खुसी हुनुपर्छ। ए है, तर तपाईँ किन खुसी छैन? किन तपाईँलाई थाहा छैन नि त, पहिला चाहिँ फ्री पाउँथ्यो कि पाउँथेन थाहा छैन हो, पहिला युनिफर्म पाउँथ्यो कि पाउँथेन थाहा छैन, पहिला ल्यापटप पाउँथ्यो कि पाउँथेन थाहा छैन, पहिला जुत्ता मोजा झोला, म नेपाली भन्छु ल, झोला पाउँथ्यो कि पाउँथेन थाहा छैन। मैले झोला शब्द किन युज गरेँ? तपाईँले ब्याग ब्याग भन्छ नि त हो। म किताब भनेर तपाईँलाई के अरे शब्दहरू चलाउँछु, तपाईँ खालि बुक बुक भन्छ नि, बुक्स बुक बुक्स बुक अनि किताब। त्यसैले मैले नेपाली शब्दहरू चलाएको। त्यसैले तपाईँहरूलाई थाहा छैन अनि यो तपाईँले पाउनु भएको छ हो।
त्यसैले अब चाहिँ हामीले सबको सिक्किममा चाहिँ तपाईँलाई बताउन चाहन्छु, हामीले कलेजसम्म फ्री एजुकेसनको सम्बोधन प्रत्येक सिक्किमको नानीहरूलाई चाहिँ कलेजसम्म ग्रेजुएटसम्म चाहिँ फ्रीमा बनाउने, जम्मै सिक्किमको नानी ग्रेजुएट होस्, जम्मै सिक्किमको नानी चाहिँ ग्रेजुएट भएर चाहिँ भोलि सिक्किमको जम्मै सिटिजन भोटर्स चाहिँ ग्रेजुएट होस् भनेको, जम्मै सबै ग्रेजुएट भोटर्स। इन्डियामा ग्रेजुएट भोटर्स मात्रै भएको कहाँ छ भन्दाखेरि सिक्किम भन्ने बनाऊ भनेको छ। त्यसकारण फ्री एजुकेसन हो। सबभन्दा लिटरेट भोटर्स बनाऊ भनेको, सबभन्दा एजुकेटेड जनता सिक्किमलाई बनाऊ भन्ने एउटा चाहिँ हो, त्यो भयो। अर्को चाहिँ सिक्किममा पढ्न चाहने अथवा पढ्न सक्ने विद्यार्थीको लागि हामीले जम्मै युनिभर्सिटीहरू बनाएको छ। जम्मै अहिले स्टेट युनिभर्सिटी हामी बनाउँदैछौँ, तपाईँलाई सुन्नु भएको छ, पढाइ पनि सुरु भयो। अहिले भाइस चान्सलर हामी बनाउँदैछौँ, त्यो पनि तपाईँलाई जानकारी दिन चाहन्छु। त्यहाँदेखि हामीले अहिले ल युनिभर्सिटी पनि बनाउने यसपालि बिल पास गर्यौँ। सिक्किममा ल युनिभर्सिटी, तर यसलाई चाहिँ ल स्कुल पनि भन्छ है, त्यो पनि बनाउँदैछौँ, तपाईँलाई जानकारी। बुद्धिस्ट युनिभर्सिटी बनायौँ, त्यो पनि तपाईँलाई थाहा छ। र सेन्ट्रल युनिभर्सिटी छ, यो हाम्रै टाइममा भएको। र जम्मै खालको युनिभर्सिटी सिक्किममा छ, कलेज सबै विषयको छ, सबै विषयको छ। अब हर्टिकल्चर कलेज पनि बनिँदैछ, हाम्रो आम्जी पढाउने कलेज पनि बनायौँ हामीले। अघि नेन्सा साहबले मलाई भन्नुहुन्थ्यो फाउन्डेसन राख्न आउनुहोस् है भन्नुहुन्छ, अब फाउन्डेसन राख्दैछौँ, त्यो पनि भयो। त्यहाँदेखि हाम्रो सिक्किममा मेडिकल कलेज छ, नर्सिङ कलेज छ। अब हामी आफ्नै मेडिकल कलेज र नर्सिङ कलेज पनि हाम्रो सोकेताङ, हाम्रो जुन नयाँ हस्पिटल बिल्डिङ छ त्यहाँ बनाउँदैछौँ। भोकेसनल कलेज पनि भयो, साइन्स कलेज पनि भयो, बिएड कलेज पनि भयो। त्यहाँदेखि सिसिसिटी, एटिटिसी पनि हामीले बनायौँ। अनि यो सालदेखि त्यहाँ फ्री एजुकेसन पनि हामीले गरेको छ हाम्रो सिक्किमको नानीहरूको लागि, डिप्लोमासम्म फ्री गर्नु पाउने, अब त्यो पनि फ्री गरेको। यो सब गर्नुको कारण के हो त कि हाम्रो सिक्किमको नानीहरूले चाहिँ सिक्किममा बेस्टभन्दा बेस्ट अपर्च्युनिटी पढ्नमा पाओस् र जम्मै हाम्रो नानीहरूले जम्मै विषय पढ्न पाओस् र हाम्रो नानीहरू कोही पनि पढ्नबाट वञ्चित नहोस् भनेर सिक्किममा शिक्षाको क्षेत्रमा हामीले जम्मै इन्फ्रास्ट्रक्चर पुरा गऱ्यौँ अथवा शिक्षाको क्षेत्रको पूर्वाधारहरूको सम्बोधन गऱ्यौँ। त्यो तपाईँहरू जम्मैलाई जान्ने कुरा हो। र यो शिक्षा सबैभन्दा ठुलो विकास म चाहिँ मान्छु र यो विकास हामीले सिक्किमको नानीहरूलाई दिएको छ। हामीले सिक्किममा 20% स्टेटको बजेट चाहिँ एजुकेसनमा लगानी गरेको छ। यो चाहिँ वर्ल्डको रेकर्ड हो, इन्डियाको मात्रै होइन, वर्ल्डको 20% एजुकेसनमा कुनै पनि कन्ट्रिजले खर्च गरेको छैन, यो वर्ल्डको रेकर्ड। यहाँदेखि बेसी के गर्नु, एउटा विद्यार्थीमाथि हाम्रो सिक्किम गभर्मेन्टको सालमा 75,000 रुपियाँ खर्च हुँदैछ, 75,000 प्रत्येक विद्यार्थीमाथि। हाइएस्ट पर क्यापिटा एक्सपेन्डिचर भन्छ नि हिसाब, त्यो हामी गर्दैछौँ। सबभन्दा हाइएस्ट सेलेरी हाम्रो टिचरहरूलाई दिएको छ। टिचर र स्टुडेन्टको रेसियो सबभन्दा राम्रो छ सिक्किमको, इन्डियाको बेस्ट, the best. यो सब हामीले गरेको छ। र यो प्रकारले यो सब गर्नु कारण के हो कि हाम्रो सिक्किमको भविष्य राम्रो होस्, गुरुबाबु खुसी भएर राम्ररी पढाइदियोस्, हाम्रो गरिबको नानीहरूले बेस्टभन्दा बेस्ट एजुकेसन पाओस्, हाम्रो गरिबको नानीहरू, सिक्किमको नानीहरू, गभर्मेन्ट स्कुलमा पढ्ने, कलेजमा पढ्ने नानीहरू बेस्ट सिटिजन होस्, सबै क्षेत्रमा सफल होस् भनेर हामीले यसरी तपाईँहरूलाई गर्ने कोसिस गरेको। र तपाईँहरू सबले यो कुरा बुझ्नुपर्छ। यसरी हाम्रो देशमा कहीँ पनि कलेजसम्म फ्री एजुकेसन छैन, टेक्निकल इन्स्टिट्युटमा फ्री एजुकेसन छैन, युनिभर्सिटी पढ्नेहरूलाई, वर्ल्डभरि जहाँ पनि पढ्नेहरूलाई गभर्मेन्टले लोन दिएको छैन, इन्ट्रेस्ट फ्री लोन दिएको छैन। 20वटा बेस्ट युनिभर्सिटीमा पढ्ने नानीहरूलाई त्यसै पढाउने वर्ल्डमै कहीँ पनि एजुकेसन फेसिलिटी कसैले पाएको छैन। त्यसकारण यो सब कुछ गर्नु कारण के हो कि नानीहरूलाई चाहिँ कमसेकम इन्करेज गरौँ पढ्नुमा, नानीहरूलाई स्वयं पढ्नुमा अभिरुचि बढाइदिउँ भनेर यसरी गरेको। अर्को कुरा चाहिँ हाम्रो गाउँठाउँमा बस्ने हाम्रो आम जनताको नानी पनि माथि उठेर आओस्, माथि उठेर आओस् र सिक्किममै माथि उठेर आओस् भनेर यसो गरेको। त्यस कारणले तपाईँहरू सबले यो कुराहरू बुझेर तपाईँले जुन चाहिँ पाएको फेसिलिटी छ, अपर्च्युनिटी छ, त्यसलाई तपाईँहरूले राम्रो प्रकारले युज गर्ने नानीहरू बेसीभन्दा बेसी पढ्ने, ध्यान दिएर पढ्ने म तपाईँहरूलाई बहुत बहुत म गहिरो प्रकारले निवेदन गर्न चाहन्छु। र अब विद्यार्थीहरू के हाम्रो अगाडिपट्टि ठुलो चुनौती छ कि अब शिक्षा चाहिँ खालि BA, MA, PhD, double post doctorate के के गर्ने मात्रै होइन, तर हाम्रो विद्यार्थीहरूले चाहिँ अब शिक्षा कस्तो पाओस् भन्दाखेरि चाहिँ अलिक क्वालिटेटिभ एजुकेसन पाओस् भन्ने हामीले सोचेको। मान्छे कस्तो हुनु पर्यो? पहिला त जान्ने, पहिला जान्ने, जानेर मात्रै कुनै कुरा मान्ने, त्यसको बादमा चाहिँ हाम्रो सिक्किम कस्तो हुनुपर्ने, हाम्रो भविष्य कस्तो हुनुपर्ने, हाम्रो संसार कस्तो हुनुपर्ने, हाम्रो जिन्दगी कस्तो हुनुपर्ने त्यो बनाउने, त्यो भन्छ नि डेमोक्रेसी। अरे नानीहरू, 2300 वर्ष पहिला, 2300 वर्ष पहिला एथेन्सको मान्छेहरूले भन्थे हाम्रो एथेन्स कस्तो हुनुपर्छ, हाम्रो ग्रिक कस्तो हुनुपर्छ, हाम्रो संसार कस्तो हुनुपर्छ, हाम्रो पृथ्वी कस्तो हुनुपर्छ भएर 2300 वर्ष पहिला नै ग्रिसको मान्छेहरूले सोच्थे। बाबा नानीहरू, 2300 वर्षपछि अब त हामी विद्यार्थी, तपाईँहरू विद्यार्थीहरू सोच्नुहोस् न हौ, तपाईँलाई कस्तो सिक्किम चाहियो, सिक्किम कस्तो हुनुपर्ने, हाम्रो सिक्किमको भविष्य कस्तो हुनुपर्ने, तपाईँको जिन्दगी कस्तो हुनुपर्ने, अब त सोच्नु थाल्नुहोस् न। त नसोच्ने अब के भएको हो? 2300 वर्ष ढिलो भइसक्यो, 2300 वर्ष पहिला नै एथेन्समा सोच्थ्यो। लु भन्नुहोस् त, अहिले त सिक्किममा सोचेको छैन, अहिलेसम्म सोचेको छैन, कसैले सोचेको छैन। त्यसैले आज म यो तथागत स्थलमा बुद्ध भगवानको आशीर्वाद लिएर भन्दैछु है, अब सिक्किमले सोच्नुपर्छ हाम्रो सिक्किम कस्तो हुनुपर्ने, हाम्रो भविष्य कस्तो हुनुपर्ने। त्यसको जिम्मा तपाईँहरू विद्यार्थीले लिनुपर्छ। तपाईँले जिम्मा लिनुहोस्। अनि त्यसको लागि विद्यार्थीहरूले पढ्नुपर्छ भन्छु तपाईँलाई। तपाईँहरू जम्मै अमेरिकाको विद्यार्थी जस्तो, युवा जस्तो तपाईँहरू चाहिँ एकदम एम्बिसियस हुनु, क्रिएटिभ हुनु, इनोभेटिभ हुनु र सबभन्दा ज्यादा अमेरिकाको विद्यार्थीभन्दा ज्यादा पढ्नु एक। दुई नम्बर, जापानको युवाहरू जस्तो, जापानको जनता जस्तो सबभन्दा बेसी काम गर्नु, मेहनत गर्नु तपाईँहरू सबलाई आह्वान छ। अनि सिक्किमको हाम्रो समाज चाहिँ जापान र अमेरिकाको मान्छे मिलाउँदा जस्तो हुन्छ त्यस्तै बनाउने हाम्रो सपना छ। अनि त्यस्तो समाज, त्यस्तो सिक्किमको समाज चाहिँ तपाईँहरूले बनाउनुपर्छ, तपाईँहरू त्यस्तो हुनुपर्छ। त्यसको लागि तपाईँले पुरा जिम्मा लिएर काम गर्नु नानीहरू। र तपाईँहरूलाई मैले पुरा सपनाको भारी बोकाएको छु। यो सपनाको भारी चाहिँ तपाईँहरूले लगाएर नबिसाउनु है, यत्तिकै जिन्दगीभरि यसलाई बोकेर सफलताको चरम चुलीमा चढ्नुपर्छ तपाईँहरू। यही मेरो तपाईँहरू सबलाई मेरो।
आशीर्वाद छ, शुभकामना छ।